साथीहरू हेर्नुहोस्, यो मान्छे चाहिँ यो मान्छे तातुङचेनको मान्छे हो। यो मान्छे चाहिँ यो यहीँ भित्र मात्रै धमास मलाई यहाँनिर हेर्नुहोस्, यहाँनिर मलाई यहाँनिर गाडीमा बसिरहेको बेलामा बेकारमा हिर्कायो यिनीहरूले जग्गाको धमास देखाएर। हेर्नुहोस् यहाँनिर हो।
एउटा गुरुजी चालकमाथि स्टेरिङमै अर्को चालकले हातपात गरेको खबर सोसियल मिडियामा देख्दाखेरि अनि त्यो भाइको रुँदै गरेको हारगुहार गरेको भिडियो देख्दाखेरि हामी लाइभमा आउन बाध्य भयौँ। विशेष गरी जो भाइले भिडियो हाल्नु भएको छ र उहाँलाई हामी राम्ररी चिन्दछौँ र उहाँ भाइ दक्षिण सिक्किम याङगाङ मजुवा निवासी हुनुहुन्छ र उहाँ एकदमै गरिबको छोरा भएको कारणले गर्दाखेरि आफ्नो अध्ययनलाई स्थगित राखेर ट्याक्सी चलाउन बाध्य हुनुभएको छ। र अहिले मात्र केही क्षण अगाडि हाम्रो अल सिक्किम भोइस अफ सफर्सको एकजना एक्जिक्युटिभ मेम्बर उहाँको घरमा पुगेर एउटा भिडियो हामीलाई देखाउनु भएको थियो। उहाँको आमा अहिलेसम्म पनि सिकिस्त अवस्थामा बिस्तारामा लडेको अनि बिस्तारामै खाना खुवाउनु परेको अनि टोयलेट लिएर जाँदाखेरि पनि बोकेर लिएर जानु परेको विगत 8 सालदेखि हो र उहाँ आमाको उपचारको निम्ति, आमाको औषधिको निम्ति उहाँ भाइ बाध्यवश एउटा ट्याक्सी चलाउन आउनु भएको छ। र उहाँ भाइ न त कुनै नशालु पदार्थमा संलग्न हुनुहुन्छ, न त कुनै युज नै गर्नुहुन्छ। मासु धरी नखाने भाइमाथि एकजना आज्ञाले हातपात गर्नु भएको छ अरे र उहाँ भाइले रुँदै हालेको भिडियो अनि उहाँसँग फोन सम्पर्कमा पनि हामी गयौँ र हामी टाढा भएको कारणले गर्दाखेरि भाइको नम्बर हामी यहाँनिर दिनेछौँ। कृपया गरी ग्याङटोकमा बस्ने हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूले उचित सहयोग उहाँलाई गरिदिनु होला। मेडिकलमा पुग्नु भएको छ भने मेडिकलको लागि पनि सहयोग गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ र अल सिक्किम भोइस अफ चालकको तर्फबाट हामी विनम्र 10 हात जोडेर अनुरोध गर्दछौँ, कृपया गरी पनि गुरुजी साथीहरूलाई गाडी चलाएको बेलामा स्टेरिङमा हात कसैले पनि नलगाइदिनु होला, किनभने अहिले टुरिस्टको सिजन हो, सिक्किम एउटा पर्यटकीय राज्य हो। यहाँ आउने टुरिस्टलाई बोकेर हिँड्ने ड्राइभरहरूमाथि यसैले कसैले व्यक्तिगत उहाँ हुन सक्छ, कुनै व्यक्तिगत विषयहरू हुन सक्छ, किनभने हामीले राजनीतिमा मुस्न चाहेका छैनौँ र यो राजनीति रिलेटेड पनि होइन। जसले पनि हिर्काउनु भयो उहाँ एउटा चालकै हुनुहुन्थ्यो। के कारणले हिर्काउनु भयो? किनभने त्यो भाइ हाम्रो सिक्किमको खाँटी सिक्किमेको छोरा हो र उसले गरी खान पाउनुपर्छ र उसले आफ्नो आमाको उपचारको निम्ति यदि केही गर्दैछ भने अझ भाडा खोजेर दिनुपर्ने बेलामा, अझ सहयोग गर्नुपर्ने बेलामा एउटा गरिबको छोरालाई, त्यो पनि एउटा सानो भाइलाई हातपात गर्दाखेरि हामी धेरै दुखी भएका छौँ। हामी अनुरोध गर्दछौँ सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरूलाई, यदि तपाईँहरू ग्याङटोक नजदिकमा हुनुहुन्छ भने उहाँ भाइलाई उचित सहयोग गरिदिनु होला। हामीले यो भिडियो कसैलाई उत्तेजित बनाउनका लागि हालेको होइन, तर जसले पनि भाइलाई कुट्नुभयो तपाईँले नै मेडिकल लिएर गएर उहाँ भाइको उपचार गरिदिनुहोस् अनि उहाँ भाइलाई शिर उठाएर चाँडोभन्दा चाँडो यो विषयलाई सर्ट आउट गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ।
साथीहरू हेर्नुहोस्, यो मान्छे चाहिँ यो मान्छे तातुङचेनको मान्छे हो। यो मान्छे चाहिँ यो यहीँ भित्र मात्रै धमास मलाई यहाँनिर हेर्नुहोस्, यहाँनिर मलाई यहाँनिर गाडीमा बसिरहेको बेलामा बेकारमा हिर्कायो यिनीहरूले जग्गाको धमास देखाएर। हेर्नुहोस् यहाँनिर हो। मलाई बेकारमा जहिले अरू बेला पनि आरिस गरेको हो कि के गरेको होइन, मलाई जहिले यसरी हिर्कायो यहाँनिर धम्की लडाउँदै हिँड्छ, धम्की लडाउँदै हिँड्छ यिनीहरूले हो। मलाई गुस्सी नै गुस्सीले हिर्कायो। म गाडीमा स्टियरिङमा बसिरहेको छु, म यहाँ तातुङचेन बसेको कति भयो गाइस होइन, तर मलाई गाडीमा अचानक आएर हेरेर मलाई पक्की पक् कपाल समातेर पक्की पक् हिर्कायो गाइस होइन। म पनि त आफ्नो कमाइरहेको छु, आफ्नो खाइरहेको छु होइन, मैले अरूलाई कसैलाई केही भनेको पनि छुइनँ। मलाई पक्की पक् घुसीले हिर्काएको छ मलाई हो। यहाँ पुरा दादागिरी हुन थालेको छ अहिले सिक्किममा। कहाँ गयो चुत्या, मलाई हिर्काएको छ हो यहाँनिर पक्की पक् घुसीले हिर्काएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् हो, मलाई पक्की पक् अहिले आएर हिर्काएको छ। यो तादुङचेन जिरोमा हो, यहाँ पुरा गुन्डागर्दी भएको छ अहिले हो। मलाई यहाँ गाडीमा पक्की पक् हिर्काएको छ यहाँनिर मलाई। मेरो त आफ्नो मान्छे छैन जस्तो हेर्नुहोस्, यत्रो फुलिरहेको छ, भर्खर हिर्कायो मलाई। अब चाहिँ सिक्किममा चाहिँ तपाईँहरू कहीँ जानु भए पनि है बाहिर जस्तो ट्रिट हुने रहेछ, सबैजना बाँच्नु होला होइन। उसले चाहिँ मलाई के कारणमा न्यु खोजेको भन्दाखेरि चाहिँ म यहाँ म तादुङचेनमै बस्छु, म तादुङचेनबाट यहाँ गाडी चलाएको मैले थुप्रो भयो, योभन्दा अगाडि पनि मैले यहाँ तादुङचेनकै मालिकको गाडी चलाएको हो। तर म बाहिर बाहिर म जो मेरो छ म त्यही गर्छु, म अर्कालाई नराम्रो भन्नु छ, मैले के गर्नु छ होइन। अब मैले यो मेरो गाडी हो, अब यो मेरो गाडी देखेर उनीहरूले आरिस गरेको, मलाई म गाडीमा बसिरहेको छु, मलाई आएर पक्की पक हिर्काएको घुसीले होइन। मैले केही गरेकै छुइनँ। हेप्नु सक्नेलाई हो भने चाहिँ यसरी हेप्छ होइन। यो चाहिँ अब साह्रै अत्याचार भयो, पुरा अत्याचार बढेको छ गाइस। यति साह्रो गर्नु थाल्यो मलाई होइन। म पनि त बाहिरको मान्छे होइन है, म पनि यहीँ याङयाङको मान्छे हो। तर यस्तो खालको गर्नु थाल्यो भने चाहिँ हामी पनि सिधा हो, हाम्रो जग्गामा आयो भने काटिदिने हो मान्छे, कि जेल लैजाओस् होइन कि न्याय दिनुपर्छ। मलाई गाडीमा बसिरहेकोलाई पक्की पक्की हिर्काएन म आगे टाँसीले।
कसले?
यति साह्रो पनि त गर्नु पाइँदैन नि त। मैले के गरेको छु र? म अब उकालो अस्ति म उकालो जाँदै थिएँ होइन, उँभोबाट पनि गाडी आउँदै थियो। मलाई चिन्छस्, म को हो, म चिन्छस्, यो यहीँको दादा हो। सिधै हो गाइस होइन। यति साह्रो बढेको छ अहिले, यति साह्रो भएको छ, मलाई घुसीले पक्की पक्की हिर्कायो आँखाको छेउमा होइन। अहिले यहाँ मलाई केही भयो भने म सिधै जान्छु, म मेडिकलमा जान्छु होइन। मलाई चाहिँ न्याय चाहिन्छ, सिधा हो। म यहाँ अर्काको कमाइ खाएको पनि छुइनँ, आफ्नो कमाइ खाँदैछु होइन। अब यति साह्रो हेपाइ, यति साह्रो डकैती हुन थालिसक्यो होइन। म तपाईँलाई गाडीसँगै नाम मान्छेसँगै म तपाईँहरूलाई मेन्सन गरिदिन्छु है। यो चाहिँ के भएको हो यस्तो होइन, आरिस गरेको हो कि के गरेको हो, खासै विषय चाहिँ के हो भन्दाखेरि चाहिँ अरू बेला पनि उसले मलाई हेपिबस्छ, ऊ यहाँ थादुङचेन स्ट्यान्डबाट खेप्छ होइन। तर मन चाहिँ कसैले पराउँदैन गाई, सिधा हो। यो मान्छेलाई कसैले मन पराउँदैन हो। यो मान्छे गाउँको मात्रै दादा हो, बाहिर निक्लेर देखाओस्, यसलाई त मारेर फ्याल्छ, सिधा हो होइन। मैले केही पनि गरेको थिइनँ, मलाई आएर पक्की पक्की हिर्कायो घुसीले हो। के गरेको थिएँ र यार मैले पनि। गाइस अब चाहिँ सिक्किममा पनि यति साह्रो हुनु थाल्यो होइन। म ड्राइभिङ सिटमा बसिरहेको छु, त्यही हो मलाई कुटेको, मैले भिडियो गर्नु चाहिँ पाइनँ। मलाई यहाँ कुटेको छ मेरो, हेर्नुहोस् यहाँ अनुहार यत्रो सुन्याइदिइरहेको छ घुसीले, मलाई 5-6 घुसी हिर्कायो चुत्याले तर अनुहार देखाउनु नसकेर। प्लिज मलाई न्याय दिनुहोस्, यहाँ पुरा यस्तो हुन थालेको छ है। न मैले केही भनेको छु उसलाई, न मैले केही गरेको छु होइन। मलाई आएर पक्की पक्की हिर्कायो घुसीले। म ड्राइभिङ सिटमा बसिरहेको छु होइन। ड्राइभिङ सिटको भ्यालु कति छ भन्ने कुरा तपाईँहरूलाई पनि सबैलाई थाहा छ। यति साह्रो पनि नगर्नु क्या मान्छेले।